नमस्ते, welcome to my mini vlog day 2। कति दिनसम्म मैले चाहिँ यसरी होइन के भन्छ डेली भ्लग बनाउन सक्छु, मिनी भ्लग है। अब डेली भ्लग युट्युबमा हाल्ने भ्लग त बनाउन सक्दिनँ, थाहा छ। त्यही भएर अनि हिजो पनि म आफ्नै कर्मतले बाबुसेको घरमा सुतेको। बाबुसेको घरमा सुत्दाखेरि चाहिँ यसरी क्या यहाँनिर सुत्छु। अनि परतिर भाइ बहिनी, भाइहरू सुत्ने, बहिनीहरू सुत्ने चाहिँ पर पर रुम छ, स्टाफ रुम छ। म सुत्दाखेरि चाहिँ यहाँतिर सुत्छु है त। अब म उठ्छु साथीभाइहरू, के कस्तो हुन्छ मेरो दिन, स्टे ट्युन।
अब भने चाहिँ मेरो काम सुरु हुन्छ साथीभाइहरू। अब काम गर्नुभन्दा अगाडि यसो नाचिदिउँ गाइदिउँ भनेर मेरो डान्स हेर्नुहोस् त्यहाँ। ओ my God साथीभाइहरू, तर म एकदमै इन्जोय गर्छु मेरो कामलाई होइन। नाच्दै गाउँदै काम गर्नुको पनि मजा छुट्टै नै हुन्छ क्या। अब मेरो चाहिँ आज चाहिँ बहिनी पनि हुनुहुन्न थियो, त्यही भएर सबै कामहरू आफैले गर्नुपर्ने थियो होइन। सरसफाइदेखि लिएर पुछपाछ, झाडु कुचो पुछ सबै लाउने काम चाहिँ मेरो थियो आज। अनि मेरो काम चाहिँ यसरी सुरु गर्दैछु। यो मात्रै काम नभएर मैले चाहिँ भट्टीको कामहरू पनि सघाउनु पर्ने हुन्छ। अनि यो चाहिँ के गरेको तिमीले दिनदिनै, किन धोएको, किन पखालेको, किन डढाएको जालीहरू भनेर सोध्नुहुन्छ। किनभने हामी चाहिँ दिनकै सरसफाइ गर्नुपर्ने हुन्छ। किनभने यो चाहिँ आगोले हिजो बनाएको, हिजो सेकुवाहरू पोल्दाखेरि रहेको चिल्लो सबै धुवाँ धुलोहरू फाल्नुपर्ने हुन्छ, सफा गर्नुपर्ने हुन्छ। यो जालीहरूमा पनि चिल्लोहरू टाँसिएको हुन्छ। त्यो भएको कारणले गर्दा आगो लाग्ने सम्भावना अलि बेसी हुने भएको कारणले यसलाई चाहिँ हामीले डे बाई डे सरसफाइ गर्नुपर्ने हुन्छ साथीभाइहरू। अनि यतिकैमा के अब सबै कामहरू सिद्धायो है। अनि मलाई त कस्तो इमोसनल भएको क्या साथीभाइहरू, मन कति दुखेको। म आफूले आफूलाई एकदम स्ट्रङ बनाउँछु अनि नरुन्न रुन्न भन्दा पनि यतिकै आँसु भरर झऱ्यो क्या, कस्तो मन दुख्यो साथीभाइहरू। अनि मलाई चाहिँ चित्त दुख्यो भने, मन दुख्यो भने, केही कुरामा लो फिल भयो भने बरु एकछिन ग्वाँ ग्वाँ गरेर रोइदिन्छु। अनि त्यो रोएर पनि भएन भने चाहिँ आफूलाई चाहिँ होइन कसरी चाहिँ रिल्याक्स हुन्छ होइन, आफूलाई कसरी चाहिँ मोटिभेट गर्न सकिन्छ भनेर आफैलाई मोटिभेट गर्ने कोसिस गर्छु। अनि यति बेला चाहिँ मलाई आफूले आफूलाई नै माया लागेको थियो आफ्नोलाई, त्यो साथीहरू। त्यही भएर अनि म चाहिँ यति बेला पुरा एकदमै I feel very weak के हुन्छ नि, म एकदम लो फिल गरिरहेको थिएँ, विक फिल भइरहेको थियो। ला के छैन, के गर्ने होला भन्ने एक प्रकारको भाव आएर मैले चाहिँ रुँदै थिएँ। अनि भोइस कभर गर्दा नि कस्तो इमोसनल भएँ भाइ। आफूले आफूलाई यतिसम्म म प्रेम गर्छु साथीहरू, आफू रोएको देख्यो भने फेरि इमोसनल भइहाल्छु क्या। अनि जसो तसो गरेर आफूलाई सम्हालेर होइन, you can do it Roju, त त यस्तो स्ट्रङ मान्छे, रोएर हुन्छ त भनेर म पुरा आफूले आफूलाई हुन्छ नि एकदमै सम्झाउने कोसिस गर्दै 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 अब रेडी हुन्छु भनेर चाहिँ मैले हल्का फुल्का लिपपोत घसघास अनुहारको क्या साथीभाइहरू। अब रेस्टुरेन्टलाई मात्रै चम्काएर हुँदैन, आफ्नो यसो अलिअलि लिपपोत घसघास गर्नु त पर्यो। अनि थोरै आफूलाई मोटिभेट गर्ने कोसिस गरेँ होइन, आफूलाई मन दह्रो बनाउने कोसिस गरेँ। अनि त्यही भएर अहिले चाहिँ हल्का मेकअपहरू गर्दैछु। यो चाहिँ मोइस्चराइजर लगाएको कि साथीभाइहरू, मेरो दबाई फेरि डेन्जर छ हो। मलाई खासै मेकअपहरू पनि राम्ररी गर्न त आउँदैन, जे जे छ त्यही त्यही दल्ने हो। अनि अब यति गर्दा पनि भएन, अनि आफूलाई अझ रिलिफ फिल गराउनु पर्यो भनेर चाहिँ म चाहिँ प्रोसेसिङमै थिएँ साथीभाइहरू होइन। अनि यति बेला चाहिँ म शान्त भएर त्यो हुन्छ नि पोखरीको पानी चाहिँ सरर झरेको जस्तो, अनि मलाई एकदमै नेचर मनपर्छ। नेचर मनपर्ने भएर त्यहाँ गएर एकछिन आफ्नो दुःखहरूलाई थोरै बिर्साउने कोसिस गरेँ, अझै पनि भएन। रोडतिर आएर पनि एकछिन पल्टेँ, आफूलाई थोरै सम्हाल्ने कोसिस गरेँ। यतिकैमा साथीभाइहरू कस्टमर आउनुभयो। अनि कस्टमरको लागि मैले चाहिँ आगो सागोहरू बाल्ने ओर्ने होइन, अब अर्डर आइसकेपछि त पोल्नु त पर्यो।
आफ्नो कर्म यही नै हो। आज मलाई मन दुखेको छ, मसँग पोल्दिनँ, म तपाईँहरूलाई आज पोलेर दिन सक्दिनँ, मेरो मन दुखेको छ, म आफूलाई ठिक छैन भनेर पनि त भन्न सकिँदैन। अनि यति बेला चाहिँ यति धेरै अर्डरहरू थियो, अनि मैले धनाधन आगो बालेर क्या साथीभाइहरू, यति बेला चाहिँ म आफूले आफूलाई एकदमै फिट गराइसकेको छु हेर्नुहोस् होइन। रुँदा रुँदै कहिलेकाहीँ हाँस्नुपर्ने अवस्थाहरू पनि हुन्छ, किनभने कस्टमरको अगाडि आँसु झार्दै मेरो मन दुखेको छ, म ठिक छैन भनेर त देखाउन सकिँदैन नि त साथीभाइहरू। अनि फेरि मेरो कस्टमरहरूको कुराहरू पनि सुन्नुहोस् ल।
यहाँहरूको हक खै त बढी भयो है अलि।
खै दादा।
हो है, 2 वर्षपछि गयो नि भेट्नु पाउने सकेर भने।
बहिनीको घर खोटाङ होइन?
हजुर दादा, खोटाङ मेरो बुइपा।
खोटाङ कहाँ भयो? ए, मेरो पनि बाह्र पोखरी हो।
तपाईँको गाउँले हो त उहाँ त?
हजुर।
मेरो बाह्र पोखरी हो क्या।
उहाँको उतै हो।
ए हजुर हजुर, सुन्न त सुनेको।
बाह्र पोखरी सुन्नुभयो होला। बाह्र पोखरी एकादशी मेला आउनु जान्थ्यो होला, आउनुहुन्छ होला नि।
कति वर्ष भयो तपाईँले खोल्नुभएको?
8 वर्ष भयो दादा।
वाउ, मेरो मेहनत हेर्नुहोस् त साथीभाइहरू, म आफ्नो मेहनत देखेर आफैलाई खुसी लाग्छ के। जिन्दगी हो, हरेक मान्छेको जिन्दगीमा समस्या आउँछ, त्यो समस्यासँग नडराइकन नआत्तिकन डटेर लड्नुहोला। Thanks for watching.